तपाईंलाई रोकिरहेको को हो? के तपाईं धेरै थाक्नु भएको छ? के हिजो राति राम्रोसँग सुत्न पाउनु भएन? के तपाईंसँग कुनै सीप छैन? के तपाईंभित्र ऊर्जा छैन? के तपाईंको समय सकिएको छ? के तपाईंभित्र हिम्मत छैन? के पैसाको कमीले तपाईंलाई रोकेको छ? मलाई भन्नुहोस्, आखिर त्यस्तो के छ जसले तपाईंलाई अघि बढ्न दिँदैन? के तपाईंलाई खान पाइँदैन? बस्न घर छैन? सुत्न ओछ्यान छैन? सास फेर्न अक्सिजन छैन? के तपाईंको शरीर पक्षघातले ग्रसित छ कि मेहनत गर्नै सक्नुहुन्न? के तपाईं बिरामी हुनुहुन्छ? दुखी हुनुहुन्छ? मानसिक रूपमा कमजोर हुनुहुन्छ? त्यसो भए जब पनि तपाईं केही राम्रो गर्न खोज्नुहुन्छ, त्यस क्षण कसले तपाईंलाई पछाडिबाट तान्छ? म तपाईंलाई भन्छु, तपाईं आफै हो, तपाईं नै। तपाईं आफै आफ्नो बर्बादीको कारण हुनुहुन्छ। आफ्नै अवस्थाका जिम्मेवार तपाईं नै हुनुहुन्छ। आफ्नै असफलताको नतिजा तपाईं नै हुनुहुन्छ। अब बस, अरूलाई आफ्ना दुःख सुनाउन छोडिदिनुहोस्। दुनियाँको नजरमा आफूलाई कमजोर देखाउन छोडिदिनुहोस्। आफ्नो त्यो सानो दुखी संसारबाट बाहिर निस्कनुहोस् र मेहनत गरेर देखाउनुहोस्। इतिहास बनाएर देखाउनुहोस्। रेकर्डहरू तोडेर देखाउनुहोस्। तर सोधौँ, यसरी नै बहाना बनाइरहे भने के तपाईं कहिल्यै केही ठूलो गर्न सक्नुहुन्छ? के आफ्नो नाम अलिकति पनि उज्यालो बनाउन सक्नुहुन्छ? बहाना बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्, कसैले तपाईंलाई रोक्दैन। तर म तपाईंलाई पहिल्यै चेतावनी दिन्छु, आजबाट 5-10 वर्षपछि तपाईंका आजकै समकक्षहरू ठूला गाडी चढिरहेका हुनेछन्, ठूला कम्पनीमा काम गरिरहेका हुनेछन्, 5 स्टार 7 स्टार होटेलमा पार्टी गरिरहेका हुनेछन्, एक विलासी जीवन बाँचिरहेका देखिनेछन्। त्यो बेला तपाईं उनीहरूसँग ईर्ष्या नगर्नुहोस्, किनकि उनीहरूले आफ्नो रगत पसिना बगाएका छन्। उनीहरूले तपाईं जस्तो बहाना बनाएनन्। तपाईं बहाना दिँदै गर्दा उनीहरूले काम गरे। त्यसैले साथी, अब बस, बहाना दिन बन्द गर्नुहोस्। तपाईं संसारलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर आफूलाई र आफ्ना कर्मलाई कहिल्यै होइन। यदि तपाईं चाहनुहुन्न कि संसारले तपाईंको बर्बादी हेरोस् भने आजैदेखि बहाना बनाउन छोडिदिनुहोस्। बहाना कमजोरीको चिन्ह हो, यो सिपाहीको होइन। भोलि गर्छु, भोलि पढ्छु, भोलिदेखि यो, भोलिदेखि त्यो, यी सबै आफैलाई सान्त्वना दिन बनाइएका झुठा बहाना हुन्। भोलि कहिल्यै आउँदैन, साँचो त आज मात्र हो। अहिले यही क्षण मात्र वास्तविक हो। तपाईं बहानाहरू कसबाट लुकाउनुहुन्छ थाहा छ? सत्यबाट। सत्य के हो? सत्य यो हो, तपाईंभित्र क्षमता छ, तपाईंभित्र शक्ति छ, तपाईंभित्र जोस छ, जुनुन छ, तर तपाईं शान्ति खोज्दै हुनुहुन्छ र सफलता पाउने बाटोमा शान्ति खोज्नु भनेको समुद्रमा मोती खोज्न जस्तै हो। तर सम्झनुहोस्, जुन दिन तपाईं सफल हुनुहुन्छ त्यो दिन शान्ति पनि आउँछ र जुनुन अझ बढ्छ। तर आज शान्ति होइन, आफ्नो काबिलियत प्रमाणित गर्नुहोस्। सत्य यो हो, तपाईं अझै युवा हुनुहुन्छ, कपाल कालो छ, शरीरमा बल छ, दिमागमा बुद्धि छ, तर यी सबै व्यर्थ हुन्छन् यदि तपाईंभित्र केही गर्ने चाह छैन भने। भोलिलाई बहाना बनाउनु आफ्नै विनाशको बाटो हो साथी। खेल सुरु भइसकेको छ, तपाईंका प्रतिस्पर्धी मैदानमा उत्रिसकेका छन्। अब अन्तिम मौका छ, या त बहाना बनाउँदै हार्नुहोस् या केही ठूलो गरेर देखाउनुहोस्। यदि तपाईं आफ्नो जीवनबाट असन्तुष्ट हुनुहुन्छ भने त्यो बदल्न केही गर्नुहोस्। यो भ्रममा नबस्नुहोस् कि तपाईंले चाहेको कुरा बिना मेहनत आफै आएर काखमा बस्छ। कहिले हुँदैन। यो बाटो कठिन हुनेछ, धेरै समस्या आउनेछन्, तर याद राख्नुहोस्, सब्रको फल मिठो हुन्छ। सब्र भनेको हात बाँधेर पर्खिनु होइन। सब्र भनेको दुःखका बीच पनि धैर्य राख्नु हो। तपाईंसँग सबै छ, सीप छ, ज्ञान छ, अनुशासन छ, समर्पण छ, इच्छा शक्ति छ। अब एउटा मात्र गल्ती सुधार्नुहोस्, बहाना बनाउन बन्द गर्नुहोस्। आज बहाना नबनाउनुले भोलि तपाईंको जीवन बनाउनेछ। हरेक सासमा मौका छ, हरेक दिन मौका छ, किनकि धेरै मानिसहरूले त भोलि नै देख्न पाएनन्, तर तपाईंलाई आजको मौका मिलेको छ। मैदानमा उत्रनुहोस्, एक योद्धा जस्तै लड्नुहोस्। जित वा हार फरक पर्दैन। यदि तपाईंले निरन्तर मेहनत गर्नुभएको छ भने हार असम्भव हुन्छ, किनकि यदि सफलताको एउटा ढोका बन्द भयो भने तपाईंका लागि दशौं नयाँ बाटा खुल्नेछन्। त्यसैले साथी, खेलमा खिलाडी बन्नुहोस्। खिलाडी कहिल्यै बहाना दिँदैन। ऊ आफ्नो लक्ष्यका लागि आफ्नो आराम समेत त्याग्छ।
बहाना बनाइरहे भने जिन्दगी, सपना, भविष्य सबै उजाडिन्छन्। त्यसैले बहाना होइन, मौका बनाउनुहोस् र त्यो मौकामा चौका छक्का हानेर सफलताको सीमा पार गर्नुहोस्। यदि यो भिडियोले तपाईंभित्र आगो बाल्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला यस्तै शक्तिशाली प्रेरणासहित। जय नेपाल।